कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता किर्ते गरेको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोहियालाई पक्राउ गर्न अदालतबाट अनुमति लिएको हो। धनुषा जिल्ला अदालतका सूचना अधिकारी डमरप्रसाद घिमिरेले सिरोहियालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको बताएका छन्। उनले भनेका छन्, नागरिकता सम्बन्धी मुद्दामा उहाँलाई पक्राउ गर्न चित्रबहादुर गुरुङ श्रीमानको 2 नम्बर इजालसले आज अनुमति दिएको हो। उनका दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोप लागेको छ। सिरोहिया विरुद्ध धनुषा जिल्ला प्रहरी कार्यालयमा नागरिकता किर्ते रहेको भन्दै उजुरी दर्ता भएको थियो। सर्लाहीका इन्द्रजित प्रसाद महतोले सिरोहियाको दोहोरो नागरिकता छानबिनको माग गर्दै जाहेरी दर्ता गराएका थिए। यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयले सदनमा समेत प्रवेश पाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारवाही गर्न खोजे आफूहरू मौन नबस्ने चेतावनी दिएका छन्।
अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा
दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग नमिलेको आरोपमा आज उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र कान्तिपुर बीचको टकरावका बीच सिरोहियामाथि पक्राउ पुर्जी जारी हुनुलाई काङ्ग्रेसले पूर्वाग्रहीको आशंका गरेको छ। दर्शकवृन्द, यस विषय सम्बन्धी थप फलोअप रिपोर्ट लिएर आउनेछौँ। कृपया हाम्रो च्यानल फलो गर्दै गर्नुहोस्। धन्यवाद।